नमस्कार, जनताको चासोमा यहाँलाई स्वागत छ। म विक्रम श्रेष्ठ। लोकतन्त्रले, गणतन्त्रले जनताको आवाज सुन्छ, संचारको आवाज सुन्छ, पत्रकारको आवाज सुन्छ, पत्रकारिताको आवाज सुन्छ। त्यो व्यवस्था लोकतन्त्र हो। अब भन्नुहोस्, लोकतन्त्र उचित व्यवस्था हो कि राजतन्त्र उचित व्यवस्था हो? यो महावाणीका मालिक हुन् गृहमन्त्री रमेश लेखक। उनका कुरा सुनिहालौँ।
एउटा व्यवस्थाले जनताका आवाज कुल्चिन्छ, एउटा व्यवस्थाले संचारको आवाज कुल्चिन्छ, पत्रकारको आवाज कुल्चिन्छ। त्यो व्यवस्था भनेको राजाको व्यवस्था हो, राजाको शासन हो। लोकतन्त्रले, गणतन्त्रले जनताका आवाज सुन्छ, संचारको आवाज सुन्छ, पत्रकारिताको आवाज सुन्छ। त्यो व्यवस्था लोकतन्त्र। अब तपाईँ साथीहरू भन्नुहोस्, लोकतन्त्र उचित व्यवस्था हो कि राजतन्त्र उचित व्यवस्था हो, गणतन्त्र उचित व्यवस्था हो कि राजतन्त्र उचित व्यवस्था हो? मैले भन्नै परेन नि।
लोकतन्त्रले जनताको आवाज सुन्छ, राजतन्त्रले जनताको आवाज कुल्चिन्छ भनेर कुर्लिने यी रमेश लेखकको मुखमा जनताको खुट्टैले नकुल्ची जाओस्, हामी त्यो कामना गर्दछौँ। किनभने अहिले यी लेखक जुन व्यवस्थामा रमाइरहेका छन्, यो व्यवस्थाले जनताको आवाज सुनेको भए नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई बर्खास्त गर्थ्यो होला त। यिनको आँखा फुलो परेको हो कि कानमा तातो झिरले रोपिएको हो? के यिनले कुलमान घिसिङको पक्षमा जनता सडकमा उत्रेको देखेनन्? आज देशका सबैजसो पत्रपत्रिका, टेलिभिजन, रेडियो, सामाजिक सञ्जाल, अनलाइनहरूमा रमेश लेखकले भने झैँ लोकतन्त्रले जनताको आवाज सुनेको खबर छापिएको छ कि जनताको आवाज काङ्ग्रेस एमाले कुल्चिए भनेर छापिएको छ? हामीले बुझेसम्म यी लेखक त कानुन पढेका मान्छे पनि हुन्, तर यिनको बोलीमै सोमतको खडेरी लागेको छ। दर्शकवृन्द, काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, महामन्त्री गगन थापा जति लाज शरम पचेका मान्छेका रूपमा चिनिएका छन्, त्यसलाई पनि मात खुवाउने गरी अहिले रमेश लेखक यस्तो घटिया कुरा गरिरहेका छन्। यहाँ अहिले किन राजतन्त्र चाहियो, जबकि राजाहरूले भन्दा घटिया, बेइमानीपूर्ण घटिया बौलाहाले जस्तो काम तिमीहरूबाटै भइरहेको छ भने? दर्शकहरूका लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु कि यदि अहिले यी मान्छेहरूको ठाउँमा राजा भइदिएको भए कुलमानको लोकप्रियता र उनको कार्यकुशलता थाहा पाइसकेपछि कुनै पनि हालतमा राजाले चाहिँ कुलमानलाई हटाउने थिएनन्। कसैले मलाई नै राजावादी नै भने पनि भनुन्, मण्डले भने पनि फरक पर्दैन, तर केपी शर्मा ओली, दीपक खड्का र आरजू देउबा राणाहरूले यसपटक जसरी कुलमानलाई बर्खास्त गरे, यो कुनै पनि हालतमा राजाले गर्ने थिएनन्। धेरै अघि ज्ञानेन्द्र शाहले शेरबहादुर देउबालाई किन असक्षम भनेर लात हानेर कुर्सीबाट हटाएका रहेछन् भन्ने कुरा बल्ल मलाई पनि यसपटक आत्मबोध भयो। दर्शकवृन्द, यस्तै देशद्रोही काम गरेर राजालाई पनि यिनीहरूले इरिटेट गर्दा रहेछन्। यसरी देख्दा देख्दै राम्रो काम गर्ने एउटा कर्मचारीलाई यिनीहरूले यतिसम्म गर्दा रहेछन्, 3 करोड नेपालीले थाहा पाउने गरी देश लुट्न पछि पर्दा रहेछन्। यो सबै कुरा हेरेपछि राजाहरूको मनमा पनि भाउन्न हुन्थ्यो होला, अनि हान्दा रहेछन् लात। वास्तवमा यिनीहरू राजाको लात खान नै योग्य रहेछन्। आज हामीले राजा र राज संस्था पक्षधरहरूलाई मण्डले, फटाहा आदि भनेर भनिरहेका छौँ, तर गति र मति हेर्दा त दर्शकहरू साँच्चै मण्डले र निरङ्कुश त यिनीहरू रहेछन् नि। आज कुलमानको पक्षमा के माओवादी मात्रै सडकमा आएका हुन्? के रवि लामिछाने र रासोपाका मान्छेहरू मात्रै सडकमा आएका हुन्? कदापि होइन। कुनै दलमा नभएका, कुनै राजनीतिसँग सम्बन्ध नभएका नेपाली जनता पनि सडकमा आएर कुलमानको पक्षमा प्रस्तुत भइरहेका छन्, प्रदर्शन गरिरहेका छन्। यिनीहरूले लोकतन्त्रले जनताको आवाज सुन्छ भनेर जति कुरले पनि जनताको आवाज यिनीहरूले कुल्चिए भनेर सबैले बोलिरहेकै छन्। आज 12 भाइका मिडियाले समेत यी खुरापातीहरूको गति ठिक भएन भनेर लेखेका छन्। केही बिचौलियाहरूबाट चलेका, केही काङ्ग्रेस एमालेको दानापानी र जुठो पुरोमा रमाउनेहरूले केपी बा I love you भनेका होलान्, अन्यथा 12 भाइका मिडियाले पनि कुलमानको हकमा गलत भयो भनेर बोलेकै छन्। तर यिनीहरूले कुलमानलाई कस्ता कस्ता आरोप लगाए भन्ने कुरा तपाईँ हामीले पनि थाहा पायौँ। यो आरोपबारे अब म छोटोमा कुरा राख्छु है त। पहिलो आरोप, कार्य सम्पादन मूल्याङ्कन समयमा नबुझाउनु। यो आरोपको तथ्य के हो भने कुलमानले सबै काम गरे, सबै सूचकहरूमा ठुलो प्रगति गरे, त्यसरी काम फत्ते गरेपछि रिपोर्ट बुझाउन ढिलो भयो, काम सकिसकेको छ, प्राधिकरणले उपलब्धि हासिल गरिसकेको छ। असोज 10 र 11 गतेको बाढीले जलविद्युत गृहहरूमा क्षति पुर्याउँदा उनी त्यतै व्यस्त भए अनि काम गरिसकेको मूल्याङ्कन नगरी प्रतिवेदन ढिलो बुझाएको भनेर कुलमानसँग न्यु खोज्न यस्ता आरोप लगाइयो। दोस्रो आरोप, नेपाल भारत ऊर्जा आदान प्रदान सम्झौतामा अधिकारविहीन हस्ताक्षर।
कुलमानलाई हस्ताक्षर गर्ने अधिकार पहिले नै मन्त्री परिषदले दिएको थियो। त्यही अधिकारमा आधारित उनले वर्षौंदेखि बिजुली खरिद बिक्री गर्दै आएका थिए। तेस्रो आरोप, नेपाल सरकारको निर्देशन अवज्ञा गर्दै विद्युत खरिद सम्झौता। यो आरोप पनि पूर्णतः गलत थियो, किनभने दुई देशबीच भएको सम्झौता अनुसार अधिकतम बढी मूल्यमा खरिद गर्न सकिने सिलिङ पहिले नै तोकिएको थियो। त्यो सिलिङभन्दा धेरै तल सस्तोमा बिजुली किन्ने सम्झौतामा विगतको निर्देशन बमोजिम कुलमानले हस्ताक्षर गरेका थिए। चौथो आरोप, ऊर्जा मन्त्री र सचिवको अनुपस्थितिमा अनधिकृत निर्णय। जुन निर्णय प्राधिकरणको कार्यकारी निर्देशकले गर्न पाउँछन् त्यसमा ऊर्जा सचिव र मन्त्री बसिरहन पर्दैन। कुलमानलाई पुरै प्राधिकरणको जिम्मेवारी चाहिँ दिने तर अधिकार केही पनि नदिने हो भने उनले काम चाहिँ कसरी गर्न सक्छन्? प्राधिकरणका एमडीको काम कर्तव्य अधिकार सम्बन्धी प्राधिकरणमा एउटा आन्तरिक नियम छ, सोही नियम अनुसार उनले निर्णय गरेका थिए। पाँचौं आरोप, अनधिकृत रूपमा विदेश भ्रमण तथा बिदा लिने प्रवृत्ति। यो आरोप त दीपक खड्काले न्यु खोज्न मात्रै कुलमानलाई लगाएका थिए। जुन दिन कुलमानलाई हटाउने निर्णय मन्त्री परिषदले गरेको थियो त्यो दिन पनि उनी मकवानपुरको चेपाङ बस्तीमा जनतालाई बिजुली दिन उनी त्यतै खटिरहेका थिए। छैठौं आरोप, डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन ग्राहकहरूको बक्यौता रकम असुल नगर्नु। वास्तवमा यो आरोप लगाउनेलाई त बालेनकै शैलीमा टुकुचाको ढलमा लगेर गाड्दा पनि फरक पर्दैन होला। बक्यौदा असुल गर्न कुलमानले यसबीच कतिसम्म प्रयास गरे, कसरी कसरी केपी ओली र दीपक खड्काले ठुला उद्योगीको एजेन्ट बनेर कुलमानलाई दुःख दिए त्यो सबैलाई थाहा छ। सातौं आरोप, सञ्चालक समितिको निर्णयको कार्यान्वयन नगर्नु। दीपक खड्काले सञ्चालक समितिबाट कुलमानले भ्रष्टाचार गरेको भनेर छानबिन समिति गठन गराए। त्यो समितिलाई कुलमानले कार्यालय, गाडी, तलब, भत्ता दिएनन्, किनभने अख्तियार हुँदाहुँदै नयाँ समिति बनाएर भ्रष्टाचारको छानबिन गर्ने कुरा आफैमा असंवैधानिक थियो। आठौं आरोप, विद्युत प्राधिकरणभित्र गुटबन्दी सिर्जना गर्नु। खासमा गुटबन्दी कुलमानले गरेको नभएर दीपक खड्काले नै गरेका थिए। मन्त्री जस्तो मान्छे भएर खड्काले प्राधिकरणमै आफ्नो बेग्लै कार्यालय खडा गरेका थिए। यसो गर्नुको उद्देश्य उनले प्राधिकरणमा गुटबन्दी गरेर कुलमानलाई दुःख दिनु मात्रै थियो, अरू केही थिएन। नवौं आरोप, सङ्घीय संसद र नेपाल सरकार विरुद्ध सार्वजनिक अभिव्यक्ति दिनु। खासमा यो आरोप पुष्टि हुने एउटा पनि प्रमाण उपलब्ध छैन। अनि अहिलेको नेपाल सरकार त यस्तो लेभलको छ कि यस विरुद्ध सार्वजनिक अभिव्यक्ति दिने होइन, यसलाई बागमतीको फोहोर पानीमा बगाइदिनु पर्ने तहको छ। यस्तो निकममा सरकार विरुद्ध कसैले बोल्दा त्यसलाई धन्यवाद भन्नुपर्ने हुन्छ। तर सोमबार कुलमानलाई हटाइसकेपछि मङ्गलबार केपी शर्मा ओली कुलमान विरुद्ध 20 ओकेलिरहेका थिए। जनता भने ओली सरकारको निकम्मापन भन्दै सडकमा उत्रिसकेका थिए।
अघिल्लो 4 वर्षको कार्यकाल पुरै उहाँले ती काम गरेर पुरा गर्नुभएको थियो। त्यस बेला ल्याउनु भएको थियो कि उहाँले नियुक्त गर्ने बित्तिकै चाहिँ आगो बोकेर आउनुभयो, उहाँ बिजुली बोकेर आउनुभयो, चिम बोकेर आउनुभयो कि ट्रान्समिसन लाइन बोकेर आउनुभयो कि? अनि वर्षौँ लगाएर जे काम गरिएको हुन्छ त्यसलाई चमत्कार, जादुको रूपमा व्याख्या गर्ने अरू थुप्रै कुराहरू छन्, त्यो पछि कुरा गरौँला। तर म कोही पनि साथीहरूलाई यस्ता कुराहरूको भ्रममा नपर्न आग्रह गर्न चाहन्छु।
ओली र हिजोका परिदृश्य यतिमा मात्रै सीमित छैन। अब हामी दर्शकहरूलाई एउटा यस्तो समाचार देखाउँदैछौँ। यो समाचार कुनै बाह्र भएका मिडियाले लेखेका होइनन्। यो खबर लेख्ने निकाय हो CIJ, अर्थात् centre for investigative journalism Nepal खोपकेले 2074 साल चैत्रमा प्रकाशित गरेको यो रिपोर्ट हेर्नुहोस्। यो रिपोर्ट रमेश कुमार भन्ने पत्रकारले तयार पारेका हुन्। रमेश अहिले हिमाल खबरमा काम गर्छन्। उनी विभिन्न राष्ट्रिय पुरस्कारबाट पनि पुरस्कृत पत्रकार हुन्। यो रिपोर्टमा व्यवसायी पोसेर नेपाली जनतालाई कुलमान अघिका मुकेश राज काफ्लेले कसरी नेपाली जनतालाई अन्धकारमा राखेका थिए भन्ने प्रमाण दिन्छ। रिपोर्टमा भनिएको यो सानो अंश हेरौँ है त। देशले दैनिक 16 घण्टा लोड सेडिङ चेपिरहेको बेला विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी प्रमुख मुकेश राज काफ्लेले एउटै उद्योगलाई 6 मेगावाटसम्म निरन्तर विद्युत आपूर्ति हुने गरी दर्जनौं उद्योगलाई अनुमति दिई जनद्रोही काम गरेका थिए। त्यो बेला जनतालाई अन्धकारमा राखेर Reliance spinning mills, Shivam cement, Hulas cement, Sarvottam cement, Triveni spinning, Arihant multi fibres Raghupati jute mill, Sakura pipe, Lila food, Satyawati Roda, Siddhartha minerals, Narbik nursing college, Sheetal Niwas, Rastriya Banijya bank, Kamala rolling, Asian Thai foods, Mainbatti steel, Maruti cement, Arihant polypack आदि। यसरी असमानुपातिक ढङ्गले उद्योगलाई दिएको बिजुलीको पैसा उठाउन खोज्दा तस्करको पक्षमा लागेर अहिले कुलमानलाई हटाइएको छ। यो कुरालाई प्रतिपक्षी दलसहित नेपाली जनताले पनि मन पराएका छैनन्। काङ्ग्रेस एमाले मुकेश राज काफ्लेले जे जे गरेका थिए त्यसलाई भङ्ग गरेदेखि नै कुलमानसँग काङ्ग्रेस एमाले रिसाएका थिए। आज संसदमा पनि यो कुराले हङ्गामा भयो। अब यस विषयमा प्रधानमन्त्रीले संसदमा आएर जवाफ नदिएसम्म संसद चलाउन नदिने योजना प्रतिपक्षी दलले लिएको छ। अब हेर्नु छ सरकारले कुलमान घिसिङ विरुद्ध गरेको यो कारबाही के गर्नेछ।